आफ्नो अधिकारको लागि, आफ्नो गरी खाने भाँडो बचाउनको लागि, आफ्नो रोजगार बचाउनको लागि, आफ्नो संविधानले दिएको अधिकार बचाउनको लागि यो जसले हाम्रो रोजीरोटी खोसिरहेछ उसको विरुद्धमा हामी आन्दोलन गरिरहेको। हाम्रो माग 2 वर्ष भयो पुरा भइरहेको छैन, त्यसको लागि फेरि एकजुट कन्टिन्यू आन्दोलन भइरहेछ। माग हाम्रो यो के छ भने तपाईँको संविधानले दिएको पेसा व्यवसाय गर्न पाउने हक र अधिकारको ग्यारेन्टी गर्नुपर्छ। यो त संविधानले दिएको कुरा गरेँ मैले। दुईमा कबाड व्यवसायले सङ्कलन र मजदुरमाथि भइरहेको कुटपिट, अपहरण, जातिती तत्काल कार्यरत तत्काल रोक्नुपर्छ, तत्काल भत्काउने काम पनि बन्द गर्नुपर्छ। तिनमा छ जातितीमा सङ्कलन काठमाडौँ महानगरको प्रहरीलाई कानुन बमोजिम कारबाही हुनु पर्यो। जसको टाउको फुटायो कारबाही हुनु त पर्यो नि, उसले जसरी फुटायो। चारमा छ कबाड व्यवसायीको सङ्कलन मजदुरको जीवधानको सुरक्षाको लागि सरकारले तुरन्तै हस्तक्षेप गर्नु पर्यो। यो बालेनजीले मानेन भने त सरकारले हस्तक्षेप गर्नु पर्यो नि त। तपाईँको पाँचमा छ विगत 2 वर्षमा काठमाडौँ महानगरको प्रहरीले कबाड व्यवसायले गरेको क्षतिपूर्ति दिनुपर्छ। हाम्रो सिम्पल माग छ, अरू केही पनि माग छैन। अहिले रोडमा छौँ हामी, कसैले केही मतलब गरेको छैन। यो गरिबहरूलाई, यो मजदुरहरूलाई, यो कबाड व्यवसायीलाई यहाँ उहाँको कुरा कोही सुन्दिने नभएकोले मलाई लाग्छ कसैलाई मतलब छैन, न महानगरको बालेनलाई मेयर मतलब छ। उल्टै राजु पाण्डे हिजो धम्काइरहेछ, यसको रिएक्सन हेर्नु, यत्रो मान्छे आइरहेछ। यो देशमा गरिबको, श्रमिकको, मजदुरको लागि बोलिदिने कोही छैन जस्तो मलाई फिल भइरहेछ। भोटको लागि मात्रै श्रमिकलाई, मजदुरलाई युज गरिरहेछ। जस्तो हिजोको दिनमा बालेनजीले पनि यही मजदुरको र किसानको र गरिबको लागि कोही बोलिदिने छैन, चमेलीको तिल लाएर गीत गाएर भोट ठग्यो र आजको दिनमा गरिब 2 वर्षदेखि दुःख पाउँदा पनि ऊ कहाँ लुकेर बसिरहेछ, एकचोटि बोल्दैन। उसको महानगरको प्रहरी डोजर लिएर आउँछ, ड्याङ ड्याङ भत्काउँछ, व्यापारीलाई कुट्छ, टाउको फुटाउँछ। धेरै सयौँजना मान्छे अङ्गभङ्ग भइसकेको छ, सयौँजनाको उठीबास लागिसकेको छ, सयौँजनाको गोदाम भत्किसकेर ऊ बेरोजगार भइसकेको छ। यो यत्रो आफ्नो देशमा गरी खाने भाँडोलाई भत्काइदिने, बेरोजगार भइदिने हो भने भोलि उसको बालबच्चा भुखमरीको चपेटमा गइरहेछ। अहिले कबाड व्यवसायको स्थिति दैनिक दिनको दिन आर्थिक कमजोर भइरहेछ। तपाईँको कसैको बालबच्चाको स्कुलको फी तिर्ने पैसा छैन, कसैको बाबुआमा रोगी छ औषधि किन्ने पैसा छैन। एउटा मानवताको नाताले पनि त्यसमा रोजगार नहुँदाखेरि यहाँ लाखौँ युवा रोजगारमा यसलाई त बचाउनु पर्ने ठाउँमा बिगारिरहेछ। पर्सनलमा यो बालेनजी र राजु पाण्डेको अरू कसैको यसमा इन्ट्रेस्ट छैन, कोही पनि छैन। यो जहाँ जानुहोस् यो बालेनजीको हट्टीको कारण भइरहेछ। बालेनजीले यो कबाड व्यवसायलाई 1 अर्बमा बेचेको हो, 15 करोड रुपियाँ लिइसकेछ यो फोहोर व्यवस्थापनको नाममा। हिजो हामी त जस्तो उहाँहरू जति पनि घर घरमा साइकल टुरीले जाँदाखेरि तपाईँ पनि एउटा इक्जाम्पल होला, सामान तपाईँसँग किन्ने हो, तर हामीले हटाएर उहाँले जसरी फोहोर फ्रीमा लिइरहेछ त्यसरी तपाईँहरू हामी भएन भने बाध्य रूपमा तपाईँले फाल्नुपर्ने हुन्छ, त्यो सामान फ्रीमा ल्याउने हो। बालेनले पनि 6वटा यहाँ डिपो खोलिसकेछ, उसले आफै इन्टरभ्यूमा भनिसकेछ राजु पाण्डेले। त्यहाँ 6वटा डिपोबाट उसले टेन्डर पनि लगाएको छ। त्यही टेन्डर लिने मान्छेहरूले 1 अरब रुपियाँ म दिन्छु, बालेनजी यो कबाडी खाली गराइदिनुहोस् भनेर यसमा लागि परेछ। त्यसैको विरुद्धमा यो 2 वर्षदेखि आन्दोलन लामो भयो, किनकि यो धेरै दिन कुनै देशमा इस्यु लामो भएपछि यो सरकारले पनि हस्तक्षेप गर्नुपर्ने चिज हो, किन नगरेको हो? मलाई लाग्छ यो त सङ्घ सरकारको पनि त्यतिकै जिम्मेवारी हुनुपर्ने हो। एउटा तनासा अलिकति मानौँ न हाम्रो कुनै एउटा यो मेयर यत्रो 761मा एउटा मेयर अलिकति हटी र हिटलर भयो भने त उसलाई त संविधान र कानुनले पनि त रोक्नु पर्यो नि त। ऊ एक्लै त देशको राजा र महाराजा जस्तो बन्नु भएन नि, गरिबको कुरा त सुनिदिनु पर्यो। त्यसैको लागि यो आन्दोलन भइरहेछ। यो कुरा हो भने 2 वर्षदेखि हामी महानगरमा गएर वार्ता गर्नलाई त हामी पटक पटक गइरहेछौँ त, वार्ता त गर्नु पर्यो नि। कहाँ समस्या छ, के मिले छैन, के के मिलाउनु पर्ने हो त्यो त मिलाइदिनु पर्यो नि त। कुन टोलमा के समस्या छ, कहाँ के छ। हिजो अस्ति बालेन आउनुभन्दा पहिला केही समस्या थिएन, बालेनजी आएपछि यहाँ पैसा देखियो, एकैचोटि समस्या देखियो। पैसा जहाँ देख्नु सोच कसैको थिएन, समस्या थिएन। के टोल टोलमा कसैको हामी त प्राइभेट जग्गा लिजमा लिएर व्यवसाय गरिरहेको हो नि त। त्यहाँ हिजो समस्या थिएन, आज किन समस्या भइरहेछ त? अरूलाई समस्या छैन, खालि राजु पाण्डे र बालेनलाई मात्रै किन समस्या भइरहेछ? यही कुरा हामीले यो तपाईँहरू मिडियाको साथीहरूले यो उजागर गरिदिनु पर्ने जरुरी हो। तपाईँको यो क्यामेरा म भन्छु पटक पटक यहाँ तपाईँ यो स्टुडियो सार्नुहोस् रे, तपाईँ सार्नुहुन्छ? सार्नुहुन्छ? त्यो त तपाईँले आफ्नो नियम कानुन संविधानले चलिरहेको हो नि त। मैले भनेर किन सार्नुहुन्छ?
केही गलत छ भने सुधार्ने मौका दिनु पर्यो नि, बसाएर वार्ता गर्नु पर्यो, उसलाई सुझाव दिनु पर्यो, यो मोडलमा जाऊ, यो डिजाइनमा जाऊ, नयाँ मापदण्ड लगाऊ, नयाँ कानुन लगाऊ, नयाँ स्टाइलमा जाऊ। म त भनेछु पटक पटक बालेनजीलाई, तपाईँले कुन कुन मापदण्ड लगाउनु पर्ने हो, कसरी बस्ने हो, कसरी व्यवसायीलाई व्यवस्थित गर्ने हो, तपाईँ गर्नुहोस्। हामी दुईजना मिलेर यसलाई सुधारमा जाऊ, हामी सहयोग गर्छौँ, मिटिङ बसौँ। 2 वर्ष भइसक्यो मिटिङ नबस्ने, हिटलर जस्तो गर्ने, डोजर ल्याउने, ठोकिदिने, गरिबको लागि कोही छैन यो देशमा। यो भोटको लागि मात्र युज गर्ने तपाईँ, गरिबको लागि कोही छैन भने यो व्यवसायीहरू आफै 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 आन्दोलन आएछ। यो जबसम्म न्याय पाउँदैन यो बालेन विरुद्ध आन्दोलन हुन्छ। हामी त रोडमा छौँ, हामी त हेर्नुहोस् यो ज्ञापन पत्र लिएर तपाईँलाई देखाइदिन्छु यहाँ, यो ज्ञापन पत्र पटक पटक लिएर यहाँ म घुमिरहेको छु बालेनजीको नाममा। यो हेर्नु, अदालतले यो मुद्दा जिताएछ, कबारी नहटाउनुहोस्, कानुन हामीलाई सपोर्ट गरेछ, कानुनमा छ, नहटाउनुहोस्। यो हेर्नु तपाईँले यहाँ छ, म ज्ञापन पत्र हजारवटा बनाएर लिएर हिँडिरहेको छु, तर कोही बुझिदिनेवाला छैन, कोही लिइदिनेवाला छैन। अब हामी के गरौँ त भन्नुहोस्। यहाँ छ यो ज्ञापन पत्र हामी लिएर हिँडिरहेको छौँ, के गरौँ त हामी? बुझ्नु पर्यो नि त, हेर्नु पर्यो, कसैले बुझिदिनु पर्यो। तर बाल मतलब छैन कसैलाई। लाखौँ लाखौँ जनता रोडमा होस्, बेरोजगार होस्, देशमा रोजगार छैन, रोजगार बचाउनु पर्यो, मतलब छैन। जनता रोडमा मरोस्, डोजर ल्याएर हान्ने। उल्टै धम्काइरहेछ हिजो राजु पाण्डेले कि यो कबारीहरूले ठिक पार्छु। के ऊ यहाँको के हो, प्रधान सेनापति हो? त्यो पनि त एउटा कर्मचारी हो। कर्मचारीको मर्यादामा रहेर बोल्नु पर्दैन? यत्रो रोडमा आन्दोलन भइरहेछ, अलिकति उग्र भएपछि बालेन र राजु पाण्डे यहाँ अप्ठ्यारो हुन्छ कि हुँदैन? यो यत्रो मान्छेको रोजीरोटीको सवाल छ, बोल्दा अलि होस पुर्याउनु परेन? त्यस्तो एसएसपी आफूलाई थनाउँछ, त्यो त एउटा फोहोर सफाइ गर्ने कर्मचारी लायक पनि छैन राजु पाण्डे। त्यो बोल्ने ढङ्ग छैन, खुस्केट हो जस्तो लाग्छ, त्यो एनी टाइम रक्सी खाएरै बोल्छ जस्तो लाग्छ त्यसले। त्यो त कस्तो मान्छे हो, त्यो बोल्नै ढङ्ग छैन उसलाई। त्यो हिजो बोलेको तपाईँहरू हेर्नु न मिडियामा, त्यसले केही ढङ्ग छ? तपाईँहरू विश्लेषण गर्नु न। त्यो बालेनज्यू गरिबको लिडर हो भने त्यसलाई राजु पाण्डेले पहिला कारबाही गर्नुपर्छ। अब हाम्रो माग पहिला राजु पाण्डेलाई कारबाही भएन भने यो आन्दोलन रुक्दा पनि रुक्दैन, यो वार्ता पनि हुँदैन। म त हिजो पनि इन्टरभ्यूमा भने, बालेनजी होइन भने सच्चा गरिबको लिडर हो भने यो भुटकुटी मण्डपमा मेरो केही पनि काम छैन है। म पनि उहाँ जस्तै एउटा कबारी व्यापारी हो, मेरो काम साम छैन। उहाँ आएर यो सम्बोधन गर्नु पर्यो, यो मेरो काम हो, मेरो दाजुभाइ हो, म पनि मधेसी, तिमी पनि मधेसी, हामी सबै मधेसी दाजुभाइ हो भन्छ। यसमा पार्टीको मान्छे छ, सोध्ने सबको चेहरा हेर्नु त, यो सबको चेहरा हेर्नु, सबै मधेसी समुदाय हो कि होइन? सबै हामी कबार व्यवसायी हो कि होइन? पार्टीको मान्छे आएर त्यो बालेन जस्तो हामी झुट बोल्ने मान्छे हो, उसलाई बोलाउनुहोस् बालेनजीलाई यहाँ भुटकुटी मण्डपमा। तपाईँको दाइ भाइ त्यहाँ आन्दोलित छ, तपाईँको कबार व्यवसायी आन्दोलित छ, तपाईँको गरिबहरू, मजदुरहरू, सुकुम्बासीहरू, फुटपाथ व्यवसायीहरू सब आन्दोलित छ। तपाईँहरू माग पुरा गर्नुहोस्। जब तपाईँले लिडर हो भने गरिबको माग सम्बोधन गर्नुहोस्। यो देशमा जो पनि नेता भयो हिजो, गिर्जा बाबु होस्, बिपी होस्, तपाईँ मदन भण्डारी होस्, तपाईँको केपी ओली, शर्मा ओली होस्, जो पनि नेता छ नि गरिबको सेवा गरेर यहाँ पुगेको हो। जो गरिबलाई मार्छ नि ऊ आफै आउट हुन्छ, आफै जान्छ, भाग्छ देश छोडेर। यो कुरा याद गर्नु। गरिबको पाप लाग्यो भने नि भगवान्ले छोड्दैन। यो पशुपतिनाथको नगरी छ, यो पशुपतिनाथको नगरीमा अन्याय जसले गर्छ यो यहाँ टिक्दैन। टिक्छ? भाग्नुपर्छ। Thank you.